यिनी हुन् चञ्चले कान्छा। आज यिनको घरमा नवारणको भोज छ, किनकि यिनको घरमा एउटा लक्ष्मीको आगमन भएको छ। सबैजना गाउँलेहरू भेला भएर नवारणको तयारीमा जुट्दैछन्। सबै आआफ्नो काममा व्यस्त देखिन्छ। कसैले उनलाई चञ्चले कान्छा भन्छ त कसैले पानीपुरी कान्छा अनि कसैले बुढा कान्छा। गाउँमा उनलाई फरक फरक नामले चिन्ने गरिन्छ। यो हो उनको गाउँ।
एभ्रिबडी, आज मिति 2082 8 महिना 24 गतेका दिन हाम्रो मामा सन्तोषसँग चञ्चले मामाको छोरीको नवारणको बेला चाहिँ हामी जुटिसकेका छौँ। यहाँ तरकारीको लागि प्रिपेरेसन भइरहेछ। हजुर चाहिँ कस्तो भइरहेछ त?
के हुनु र, घरमा सिङ्को नभाज्ने मान्छे यहाँ हेर न, टमाटर काट्न पठाएको बुहारी बनाइदिइसक्यो यार।
काट्नुहोस् काट्नुहोस्। दामी अचार छ यार। यिनी हो नै खोर्सानी काट्ने खोर्सानी।
खै कुन्नी अरू कल्चरमा कस्तो छ, तर मगर कल्चर अनुसार नवारणको दिन यसरी बच्चालाई पहिलो पटक बाहिर निकाल्ने गरिन्छ। बच्चालाई यसरी बाहिर निकालिसकेपछि विभिन्न किसिमको रीतिथिति र संस्कार गर्ने गरिन्छ।
हाम्रो चाहिँ यहाँ यो मगर कल्चर अनुसार यो डोरीहरू चाहिँ होइन, यो के अरे त्यसको नाम पौठानी, यो पौठानी हो होइन। यो चाहिँ यहाँ कम्मरमा अनि दुईवटा खुट्टामा दुईवटा हातमा बाँधेको हुन्छ होइन। हामीले बाँध्दैछौँ, नानी सुतेको छिन्, मस्त निराजी नानी होइन। हो, अहिले हेलो भन्छन् अहिले। अमरेपातले सातवटा। पछाडि पछाडि लगाउने
विभिन्न किसिमको रीतिथिति र संस्कार सके पश्चात घरको ठुलाबडाको हातबाट टिको र आशीर्वाद दिन सुरु गरिन्छ।
ल घरमा बजेले
मैले नातिनीले लगाइदिए टिका होइन।
के मान्छे टिको धेरै फेरि असर।
भिडियो बनाउनु सिरियलमा बनाऊँ है।
हुन्छ। ओहो बोसो त। ल हाम्रो पुलाउ रेडी छ है। तिम्रो नाम के हो? आकृति? मैले त बुझिनँ के भन्यो। आगुरोका? अरे आज्ञा, ए आज्ञा, स्याबास। तरकारी पनि लगभग रेडी भयो है। हाम्रो कुकमेन बाजे। अब हाम्रो चाहिँ सबै कुराहरू पाकेर रेडी भइसकेको छ। ल सोल्टी फेरि जहिले फेरि भाँडा मिच्नमा पर्नुहुन्छ कि हो? ठिक छ, हुँदैन के हो हामीलाई त फेरि। छोरीको नवरनको उपलक्ष्यमा हाम्रो मामाले रक्सी खानुपर्छ, रक्सी खानुपर्छ।
फाइनली सगुन खाँदैछ छोरीको होइन, ए रक्सीको बोतल पनि साथमा छ होइन।
रक्सी पनि छ फेरि यहाँ।
अब एक बोतल
ल
रक्सी खाँदैछ है फाइनली फर्स्ट पटक जिन्दगीमा।
खुसियालीमा ल टेस्ट लौ ठिक छ। ओहो दादा, बहिनी खै, बहिनी बहिनी खै? पैसा यताउति भयो भने वन्दनालाई भन्ने है।
यो हाम्रो गाउँमा बिहा हुँदा होस् या के भन्छन् रे नवरण हुँदा होस्, हामी दुइटा चाहिँ भाँडा माझ्न चाहिँ कहिल्यै छुट्दैनौँ के फेरि।
मभन्दा ठुलो भाँडा छ गाइज है फाइनली।
हामी चाहिँ भाँडा माझ्दाखेरि चाहिँ कहिल्यै छुट्दैनौँ क्या, जहिले हामीले यो माझ्ने यो गाउँमा के गर्नु।
यो गाउँको चेलीबेटीहरू छिटो पहिला नजाऊ के, यहाँ अङ्कलहरूलाई गाह्रो हुन्छ, दाइहरूलाई गाह्रो हुन्छ हौ। हेलो गाइज, हामी चाहिँ यहाँ है सन्तोष दाइको छोरीको न्वारानमा भाँडा ढल्काउने पदमा नियुक्ति गरेका छन् अहिले फेरि।
एकदम कन्याकुमार कुमार
अघिसम्म अनि
अघिसम्म टमाटर पो काटेको हो, खोर्सानी, टमाटर, आलु
हिजोबाट काम लगाएको छन् भन्नुहोस् क्या।
हिजोबाट।
यो हाम्रा गाउँका साथीहरू कता गएर हो कुन्नी, भेनाहरूलाई गाह्रो भयो
कोही छन् भने आऊ है, आऊ
भने।
यहाँ सहयोग गर्न आऊ।
ल देख्यो तिमीहरू। ओके,
ल
ल भयो।
भिडियो देख्दै लाउन सकिन्छ।
यस्तो छ अवस्था है। आज चाहिँ हामी हिजो नवरणको भाँडाकुटी चाहिँ आज चाहिँ पुऱ्याउन जाँदैछौँ। मेरो चाहिँ भागमा चाहिँ कुर्सी परेको छ, कुर्सी बोकेको छु। अगाडिको टोलीहरूले चाहिँ भाँडाहरू चाहिँ बोकेर हिँड्दै हुनुहुन्छ।
गाह्रो लागिरहेछ अझैसम्म, मस्तै गाह्रो छोरी पाउन।
लागिरहेछ लागिरहेछ। उता हुनुहुन्छ कतिपय माइजू। सो फाइनल्ली हामीले चाहिँ हाम्रो अध्यक्ष, मगर सङ्घका अध्यक्षका घरमा भाँडाकुटी ल्याइदिएर आइपुगेका छौँ। फाइनल्ली आइसक्यौँ है हामी।
फाइनल्ली मस्तै गाह्रो।
गाह्रो।
यार गाइज वजन। भाइ नमस्ते है।
नमस्ते बाजे।
नमस्ते
लु
खाइ पनि सक्नु
ओहो नि।
म पनि भाँडै लिएर आइलान्छ।
भिडियो गराउँदै भाइ बोकेर यो अड्डाइदिनु न। बखाल्ने होइन?
बसालिन।